नमस्कार, आज पनि हिट नेपालको चियो चर्चा लिएर उपस्थित भएको छु म तपाईँको विजय आवाज। आज पनि कला क्षेत्रका सबै खबर मसँग छन्। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री अजीबको छ। जतातता पण्डित बाजे उता उतै स्वा भने जस्तै विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा कसैले एउटा काम गर्यो भने त्यो कामलाई सबैले फलो गर्छन्। मैले नयाँ कुरा के गर्छु त भन्दा पनि त्यही चिजले अब बजार तताउँछ कि, त्यही चिजले बजारलाई चम्काउँछ कि, मलाई पनि फाइदा हुन्छ कि भन्ने धेरै खालको बुझाइ छ। जस्तो जस्तो सिनेमा बन्यो त्यस्तै त्यस्तै फिल्म बन्छ। जसले जसरी प्रचार सुरु गर्यो अरूले पनि त्यस्तै प्रचार गर्छन्। कुनै कलाकारलाई लिएर फिल्म बनायो भने त्यही कलाकारलाई लिएर सबैले फिल्म बनाउन दौडधुप गर्छन्। अब प्रचार प्रसारमा पनि एउटाले जे गर्यो अरूले पनि त्यही गर्नुपर्ने भनेको जसले जे गर्यो त्यही नै गरिहाल्ने, उसले गर्यो मैले गर्न किन नहुने, यही नै गर्नुपर्ने रहेछ भन्ने खालको बुझाइ छ। तर तपाईँले एउटा कुरा याद गर्नुहोस् है, सिनेमा इन्डस्ट्रीमा जसले फरक गर्न खोजेको छ, जसले केही नयाँपन दिन खोजेको छ, के कसैले प्रचारमा होस्, फिल्म बनाउँदा होस् या कुनै पनि चिजमा होस्, नयाँपन दिन खोजेको छ, त्यसले नै जितेको छ, त्यसलाई नै दर्शकले पत्याएका छन्। तपाईँले हेर्नुभयो भने सिनेमा रिलिजको बेलामा दुई तिनवटा फिल्म रिलिज हुन्छन्, तर जुन सिनेमाको कथावस्तु नयाँ छ, टेस्ट फरक छ, त्यसले नै जितेको छ, त्यही फिल्मले व्यापार राम्रो गरेको छ। त्यस कारणले गर्दा अरूले जे जे गरे मैले पनि त्यही त्यही गर्नुपर्छ भन्ने सोचबाट मुक्त हुनुहोस्। त्योबाट मुक्त भएर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहोला। होइन भने अरूले जे गर्छन् मैले पनि त्यही गर्नुपर्छ भन्ने हो भने त जसले पहिला गर्छ उसलाई दर्शकले बिलिभ गर्छन्। तपाईँले त्यही गर्ने हो भने तपाईँलाई चाहिँ किन बिलिभ गर्ने हो र दर्शकले, होइन त? हो नि, हो। त्यस कारणले गर्दा यो बारेमा चाहिँ सोच्नु पर्यो फिल्मीकर्मीहरूले। मेरो आग्रह यति नै हो। यो आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, एउटा अजीबको खबर तपाईँलाई म बताउँछु। चलचित्र गुन्यु चोलो जुन भदौको 13 गतेबाट आउँदैछ, यसको ट्रेलरले, यसको गीत सङ्गीतले खत्रै चर्चा पाइरहेको छ। नायक नाजिर हुसेनलाई पारलैङ्गिक भूमिकामा देखाइएको र एउटा मानिस जो मानिस विशेष गरी आफूलाई फरक रूपमा चिनाउन चाहन्छ तर उसको परिवारले उसलाई त्यसरी चिन्नुहोस् भन्ने चाहन्न, उसलाई विशेष गरी उसको परिवारले अर्कै कुरा लादिरहेको छ। उसले गर्ने सङ्घर्ष, उसले गर्ने दुःख, उसले प्राप्त गर्ने सफलता कथामा गुन्यु चोलो बनेको छ। हामीले अहिलेसम्म हेर्दै आएका उस्तै प्रकृतिका फिल्मभन्दा फरक छ गुन्यु चोलो। त्यस कारणले गर्दा यसका नायक नाजिर हुसेन र यसकी निर्देशक समुद्र भट्टको यति बेला चर्चा भइरहेको छ। अब समुद्र भट्टको एउटा नयाँ कुरो तपाईँलाई म सुनाउँछु। समुद्र भट्ट जो चलचित्र विकास बोर्डको सदस्य हुनुपर्ने हो यति बेला, तर हुन पाइनन्। किन हुन पाइनन् भन्नुहुन्छ भने समुद्र भट्टले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लेखेका दुईवटा स्ट्याटस सेयर गरेपछि उनको विकास बोर्डको सदस्य पद चैट भएछ, अझ भनौँ रोकिएछ। किन? उनलाई काङ्ग्रेसको कोटाबाट चलचित्र विकास बोर्डको सदस्य बनाउन लागि रहेछ, तर उनले बालेन्द्र शाहको स्ट्याटस सेयर गरेपछि उनको त्यो जुन सिफारिस छ त्यो रोकिएछ। त्यो रोकियो, उनी चलचित्र विकास बोर्डको सदस्य बन्न पाइनन्। तर सदस्य बन्न नपाए पनि उनले गुन्यु चोलो जस्तो एउटा सिनेमा बनाएकी छन् जसलाई दर्शकहरूले अत्याधिक मात्रामा प्रतीक्षा गरिरहेका छन्। मैले अघि नै भने, दर्शकले केही नयाँ कुरा रुचाउनुहुन्छ, केही फरक स्वाद रुचाउनुहुन्छ र त्यही फरक स्वाद बोकेको चलचित्र हो गुन्यु चोलो। यस कारणले गर्दा गुन्यु चोलोको चर्चा परिचर्चा सबै भइरहेको छ र दर्शकले यो सिनेमालाई भदौ 13 गते हेरेपछि केही नयाँपन पाउनुहुन्छ। नाजिरको अभिनयको त म जहिले पनि तारिफ गर्छु। नाजिर हुसेन आफू माछा बन्नुपर्छ है कुनै फिल्ममा भन्यो भने पनि त्यो माछा कसरी बन्ने भनेर खोज्न लागि पर्छु म भन्ने खालको कलाकार परे दर्शकवृन्द। अब समुद्र भट्टले जुन कथावस्तु बनाएकी छन् त्यो कथावस्तुले दर्शकको मन जित्नेछ। हामीले केही त फरक फिल्म हेर्न पाउनेछौँ गुन्यु चोलो र समुद्र भट्ट यो फिल्मकी निर्देशक, जसलाई बालेन्द्र शाहको बारेमा अथवा बालेन्द्र शाहले लेखेको स्ट्याटस सेयर गरेको आधारमा चलचित्र विकास बोर्डको सदस्य बन्नबाट रोकिएको रहेछ। तर उनलाई दर्शकले गुन्यु चोलोबाट माया दिनेछन् र दर्शक हलसम्म जानलाई रोकिने छैनन् र उनले त्यो बेला जुन घटना घटेको छ त्यसलाई बिर्सिएर गुन्यु चोलोको सफलतामा रमाउने छिन्। हाम्रो शुभकामना छ। दर्शक, नायक अनमोल केसी र नायिका आँचल शर्मा सुटुक्क भारततिर लागे। किन भारततिर लागे भन्नुहोला फेरि तपाईँ। अब एउटा यस्तो सिनेमा बनेको छ जेरी अनटप भन्ने, जुन सिनेमा असोजको 31 गतेबाट रिलिजमा आउँदैछ। तर यो सिनेमाको छायाङ्कन एक वर्ष भयो भइराखेको छ, बेला बखत भइरहेको छ र फेरि यति बेला भइरहेको छ र यो फिल्मको एउटा रोमान्टिक गीतको छायाङ्कन गर्नको लागि नायक अनमोल केसी र नायिका आँचल शर्मा भारतको राजस्थान पुगेका छन् र यसको टिम शनिबार फर्कनेछ भनेपछि बुधबार, बिहिबार र शुक्रबार यो सिनेमाको गीतको छायाङ्कन भारतको राजस्थानमा हुनेछ। अब जसिता किन गइनन् भन्ने लाग्ला, यो गीतमा जसिताको आवश्यकता पर्दैन, त्यस कारणले गर्दा अनमोल र आँचल मात्रै पुगेका हुन्। भनेपछि अनमोल र आँचलको केमिस्ट्री फिल्मको पर्दामा कस्तो देखिने हो प्रतीक्षा हामीलाई छ। दर्शकवृन्द, सुयोग गुरुङले निर्देशन गरेको यो चलचित्र जसलाई सरोज नेउपानेले निर्माण गरेका हुन्, सिनेमामा तपाईँले भुवन केसी देख्नुहुन्छ, केदार घिमिरे देख्नुहुन्छ, उषा खड्की पनि देख्नुहुन्छ। अब यो सिनेमा यति धेरै प्रतीक्षामा छ कि यो सिनेमाले अब नेपाली सिनेमाको बजारमा सोलो रिलिजको अवसर पाउँदैछ तिहारमा। त्यस कारणले गर्दा पनि जेरी अनटपको मेकिङ, यसको कथावस्तु, यसको हरेक कुराको यति बेला यति धेरै चर्चा छ फिल्म इन्डस्ट्रीभित्र कि जेरी अनटप चाहिँ बवाल बनेको छ है, अनमोल केसीले खतरनाक कमब्याक गर्नेवाला छन् बक्स अफिसमा भन्ने खालका चर्चा परिचर्चा यति बेला फिल्म इन्डस्ट्रीमा छ। र यसको निर्माण पक्षले यति बेला पैसा भन्ने चिजलाई केही पनि सोचेको छैन। सरोज नेउपानेले पैसा पानी जसरी बगाएका छन्, फिल्ममा चाहिने चिजमा कहीँ कतै पनि कम्प्रोमाइज गरिएको छैन। यस कारणले गर्दा पनि जेरी अनटपको मेकिङ, यसको कथावस्तु, गीत सङ्गीत, कलाकारको अभिनय, डिरेक्सन, निर्माण पक्ष सबै चिजबाट जेरी अनटप प्रतीक्षित बनेको छ। आँचल र अनमोल पुगेका छन् राजस्थान। प्रतीक्षा गरेर उनीहरूले जुन गीत खिचेर आउनेछन् त्यो गीत बवाल बन्नेछ। असोजको 31 गते जेरी अनटप सोलो रिलिज हुँदैछ। दर्शकवृन्द, चलचित्र मोहर रिलिज भइरहेको छ र अब बिस्तारै फिल्मी कर्मीहरूले पनि मोहरको बारेमा तारिफ गरिरहेका छन्। अब तपाईँलाई थाहा छ, कलाकार दीपकराज गिरी जसको सम्बन्धको बारेमा बेला बखत चर्चा हुन्छ पल शाहसँग। पुजार सार्केको बेलामा दीपकराज गिरीले पल शाहको नाम मेन्सन नगरेको भन्दै निकै ठुलो आलोचना भयो। पलका फ्यानहरूले उनलाई गाली गलौज गरे, टिका टिप्पणी गरे। तपाईँले हेर्नु भने कमेन्टमा दीपकराज गिरीलाई कति गाली आयो होला। तपाईँ दीपकराज गिरी मौन बसे र यति बेला दीपकराज गिरीले चलचित्र मोहरको दिल खोलेर तारिफ गरेका छन्। उनले के लेखेका छन् भन्नुहुन्छ भने, नेपाली सिनेमाको मुख्य समस्या भनेको पटकथा कथा सलल्ल नबग्नु हो, त्योबाट विशेष गरी मोहर चाहिँ पूर्ण रूपमा मुक्त छ, कथावस्तु सलल्ल बगेको छ, यसको लागि सम्पूर्ण टिमलाई बधाई छ। दीपकराज गिरीले यही लेखेका छन्। र दीपकराज गिरीको यो स्टाटस जुन छ यसले यति बेला सर्वाधिक चर्चा पाएको छ र उनले पल शाहको सिनेमालाई सपोर्ट गरेको भन्दै फेरि पलका फ्यानहरू र आम मानिसहरू निकै नै खुसी भइरहेका छन्, उनको प्रशंसा गरिरहेका छन्। सिनेमा इन्डस्ट्री यस्तै हो, कहिले गाली कहिले ताली आइ नै रहन्छ। तर दीपकराज गिरी जस्ता स्क्रिप्ट बुझेका, पटकथा बुझेका, कथा बुझेका मानिसले मोहरको पटकथाको तारिफ गर्नु आफैमा सुखद कुरा हो। भनेपछि हामीले बारम्बार भन्दै आएका छौँ मोहर भन्ने सिनेमा गजब बनेको छ, तपाईँले पल शाहको करियरकै एउटा उत्कृष्ट फिल्म हेर्न पाउनुहुनेछ भनेर हामीले जुन तरिकाले भन्दै आएका छौँ त्यो कुरा यहाँ पुष्टि भएको छ। दर्शक तपाईँलाई जानकारी गरौँ, पल शाह चलचित्र मोहरको लागि मध्यरातसम्म हलमा पुगिरहेका छन्। मध्यरातमा काठमाडौँको आइप्लेक्स मलमा पुग्दा दुईवटै हलमा दर्शकको उच्च अकुपेन्सी थियो र त्यहाँ पल शाहको, मोहरको, बेनिसा मालको, नीति शाहको नारा लागिरहेको थियो। एकचोटि यहाँ सुन्नुहोस् त। ल हेर्नुहोस्, मोहर भन्ने सिनेमाले बक्स अफिसमा राम्रो कमाइ गरिरहेको छ। यो सिनेमाले अझै लामो रेसको घोडा बन्ने सङ्केत गरेको छ। दर्शकहरू बल्ल बिस्तारै हलमा फेरि आउन थाल्नु भएको छ, मोहरको बारेमा सुन्नु भएको छ, सामाजिक सञ्जालमा मोहरकै चर्चा छ, निर्माता चुम्बन जङसाई सुपरहिट भइसकेका छन्। र एउटा कुरो तपाईँलाई बताउँछु, अब चलचित्र मोहर विशेष गरी एउटा अभियान पनि बन्दैछ। कसरी बन्दैछ भन्नुहुन्छ भने विशेष गरी पूर्वका स्कुलहरूमा विद्यालयहरूले देउकी प्रथाको कथा उठान गरेको र के हो देउकी प्रथा भन्ने बुझाउनको लागि विद्यार्थीहरूलाई फिल्मको हल बुक गरी गरी मोहर देखाउने अभियान सुरु गरेका छन्। दर्शकवृन्द, केही अभियान तपाईँले देख्नुभयो होला, त्यो अभियान सुरु भएको छ र मेरो आग्रह छ, यसले जसरी देउकी प्रथाको कथा वस्तु उठान गरेको छ, विद्यार्थीहरूलाई देउकी प्रथाको बारेमा बुझाएको छ र त्यो देउकी प्रथा कति खराब थियो, त्यो देउकी प्रथा किन लागू हुनु हुँदैन, त्यो हटिसकेको प्रथाले नेपाली समाजमा कस्तो असर गर्छ, अझै पनि सुदूरपश्चिममा त्यो प्रथा कायम छ भन्ने कुरालाई उठान गरेको छ। यो प्रत्येक स्कुलका प्रत्येक विद्यार्थीलाई देखाउनुपर्छ। यो तपाईँले देउकीको बारेमा विशेष गरी किताबमा पढाउनु भयो भने विद्यार्थीले नबुझ्लान्, तर यो सिनेमा देखाउनुहोस्, दर्शकले बुझ्छन् र ती बालबालिकाको दिमागमा देउकी प्रथाको बारेमा एउटा छाप बस्नेछ। यस कारणले गर्दा पनि यो अभियान पूर्व मात्र होइन, नेपालभर चल्नुपर्छ भन्ने मेरो सुझाव छ।
र ओम प्रतीक लेखन निर्देशनमा सफल भएका छन्। पल शाह निकै दङ्ग छन्, बेनिसा हमाल, नीति शाह दङ्ग छन् र पल शाह, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ बेनिसा हमाल लगायतको टिम यति बेला नीति शाह लगायतको टिम पश्चिम यात्रामा कुदेको छ। आज धनगढी, भोलि नेपालगञ्ज आउँदैछन्। प्रतीक्षा गर्नुहोला। मोहर भन्ने सिनेमाले बक्स अफिसमा फाँडिरहेको छ। दर्शकवृन्द, अब एउटै डेटमा रिलिज हुन लागेका दुई चलचित्र एउटै बिल्डिङमा एकैसाथ झुन्डिए, तिनको पोस्टर झुन्डियो भने के हुन्छ? बवाल हुन्छ, चर्चा परिचर्चा हुन्छ, हामीले चर्चा सुरु गर्छौँ। अब बलिदान भन्ने सिनेमाको जुन लामो होर्डिङ बोर्ड छ त्यो काठमाडौँको लोसे मलमा झुन्डियो। निकै चर्चा परिचर्चा गरेर निकै तामझामको साथ झुन्डाइयो। दर्शकहरू हरेक दिन त्यो बाटो हिँड्दाखेरि बलिदानको पोस्टर देखिरहेका छन्। अब त्यही मितिमा असोजको 13 गते नै रिलिज हुन लागेको अर्को चलचित्र हरिबहादुरको जुत्ताको टिमले पनि सँगै लगेर चलचित्र बलिदान सँगै लगेर होर्डिङ बोर्ड राखेछ, भनौँ ठुलो ब्यानर टाँगिएछ, एउटै साइजको उस्तै साइजको। अब एउटै मितिमा रिलिज हुन लागेका दुईटा सिनेमा दर्शकले बाटोमा हिँड्दा दुईटै फिल्म देख्ने भए। अब बलिदान सिनेमाले जहाँ लगेर आफ्नो पोस्टर राख्यो त्यहीँ लगेर हरिबहादुरको जुत्ताले पनि राखेछ। अब लोसे मलमा राखियो, त्यसपछि गएर बस पार्कमा पनि ठुलो होर्डिङ बोर्ड राखिएको छ। अहिले होर्डिङ बोर्डको चर्चा छ, देशभर होर्डिङ बोर्ड राख्ने लहर चलेको छ। यस्तो लाग्छ अब अरू विज्ञापन होइन, होर्डिङ बोर्डमा नेपाली फिल्मको विज्ञापन मात्रै बस्छ जस्तो लागिरहेको छ मलाई। अब मलाई आशा छ माइती घरको टिमले पनि त्यहीँ लगेर झुन्डायो भने तिनवटा सिनेमाको कम्पिटिसन हलमा मात्र होइन, विशेष गरी मलमा ठुलो ब्यानर झुन्डाउने कुरा पनि हुनेछ। बलिदानसँगै हरिबहादुरको जुत्ता पनि झुन्डिएको छ। अब हेरौँ यी दुवै सिनेमा झुन्डिरहँदाखेरि दर्शकहरूले चाहिँ कुन सिनेमाप्रति मन गर्ने हुन् र असोजको 13 गते बलिदान, माइती घर र हरिबहादुरको जुत्ता रिलिज हुँदैछन्। प्रतीक्षा गरौँ कुन सिनेमाले व्यापारिक रूपमा सफलता पाउनेछ। दर्शक नायिका पूजा शर्मा, जसले अब 2-4 दिनमा चलचित्र 36 को आँकडा नामको सिनेमाको छायाङ्कन सुरु गर्दैछिन्। सबीर श्रेष्ठको निर्देशनमा रेखा थापासँग उनले यो सिनेमाको छायाङ्कन सुरु गर्दैछिन्, मैले बुझेअनुसार साउनको 31 गतेबाट। र उनै पूजा शर्मा आफ्नी आमाको साथमा पशुपति परिसरमा जारी रहेको महायज्ञमा पुगिन्। पूजापाठ गरिन्, धर्मको कुराकानी गरिन्, नाचिन्, उनी भजनमा नाचिन्, आफ्नो जुन धर्मप्रतिको आस्था छ, विश्वास छ, त्यो उनले प्रष्ट पारिन्। तर टक्क दुबोको माला लगाएर उभिरहँदाखेरि मिडियाकर्मीले सोध्ने नै भए, बिहे चाहिँ कहिले गर्नुहुन्छ? सधैँ बिहे गर्छु भन्नुहुन्छ, प्रेमी पनि ठिक्क छन्, बिहे त गर्नुहुन्न। आमाको अगाडि उनलाई यही प्रश्न आइरहँदा उनले चाहिँ यस्तो जवाफ दिएकी छन्। दर्शक,
अब अलिअलि अलिअलि चाहिँ अब यस्तो भइराख्दाखेरि फिल गरिरहेको हुन्छु जहिले पनि, त्यो त मन भइहाल्छ नि छोरी।
भन्नुहुन्छ कि हुन्न, बेहुली जस्तो देखेको छ है आज भनेर?
भन्छु, अब त्यो सधैँ बानी परिसक्यो कि मैले देखिरहेको हुन्छु नि त।
आज वरिपरि बाजा गाजा दुबोको माला लगाएर जुन पशुपतिमा कोटी होममा आउनुभयो, तपाईँले बेहुलीको फिल भयो कि भएन?
अरू
अलिकति साइडमा बेहुला भएको भए त झन् रमाइलो हुन्थ्यो होला।
है होइन, यसो हामी त फिल्म कर्मी भइसकेपछि के हुँदो रहेछ, एउटा फिल्ममा सुटिङ पनि मैले त फर्स्ट डेब्यू मुभीदेखि अहिलेसम्मको मेरो बिहेको जहिले पनि सिनहरू हुन्छ नि, मलाई त के लाग्छ यो बिहे भनेको यस्तै हुँदो रहेछ। अब यो सबै थोक यही फिल मैले पाइसकेँ कि अब साँच्चीकै बिहे हुँदा चाहिँ म सुटिङ हो कि भन्ने फिल हुन्छ जस्तो लाग्छ होइन, किनभने हामी यो सुटिङमा नै हामी बिहे गरिरहेको हुन्छौँ नि त। लगभग मेरो सुरुदेखिको अहिले हरेक फिल्ममा मेरो बिहे गरेकै हुन्छ, मैले ड्रेस बेहुलीको लुगा लगाएकै पनि हुन्छु, अनि साँच्चीकै बिहेमा चाहिँ म सुटिङ होला कि भन्ने फिल हुन्छ कि जस्तो लाग्छ कि।
रियल बेहुला चाहिँ कहिले ल्याउनुहुन्छ त? अब यो धेरै दर्शकहरूको प्रश्न पनि हो क्या, पूजा शर्माले कहिले बिहे गर्छ?
जुरेको थिएन।
दर्शकहरूलाई एकदमै धेरै क्युरियोसिटी पनि छ पूजा शर्माको बिहे कहिले हुने हो भन्ने कुरा।
म आफूलाई पनि थाहा छैन होइन, यो बिहे भन्ने चिज चाहिँ म जुर्नै पर्छ जस्तो लाग्यो।
जुर्नुपर्छ धेरै।
हरेक चिज के, हरेक चिज पनि मैले आज गर्छु भोलि गर्छु भन्ने चिजै हुँदैन रहेछ। म जहिले चाहेको त अब त्यो नसोचेको टाइममा हुन्छ क्या, तिमीहरूले ए ला पूजा दिदीको बिहे भएछ अरे भन्ने दिन पनि आउँछ।
अब पूजा शर्माले बिहे गर्छु भनेकै 4-5 वर्ष भयो। पूजा शर्माका नजिकका मान्छेहरूले कोट सिलाएका थिए, दौरा सुरुवाल सिलाएका थिए भने पनि ती टाइट भइसके होलान् या छोटो भइसके होलान्, तर पूजा शर्माको बिहे भएको छैन। आशा गरौँ यो वर्ष पूजा शर्माले बिहे गर्नेछिन्। तर उनी पशुपति परिसरमा पुगिन्, विशेष गरी आमासँग पुगिन्, आमासँग नृत्य गरिन्, आमासँग धर्मको कुराकानी गरिन् र पूजाको धर्मप्रतिको आस्था गजब छ। दर्शकवृन्द, पूजा शर्मा जसलाई अब हिट फिल्म चाहिएको छ र उनले दुईवटा फिल्म ब्याक टु ब्याक छायाङ्कन गर्नेछिन्, एउटा 36 को आँकडा र अर्को तपाईँलाई थाहा छ 1 का 3 भन्ने सिनेमा उनले छायाङ्कन गर्दैछिन्। दुवै सिनेमाको लागि पूजा शर्मालाई धेरै धेरै शुभकामना छ। नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारहरूको, निर्देशकहरूको कमब्याक भइरहेको समयमा अब बक्स अफिस सफलतामा पूजा शर्माको पनि कमब्याक होस्, मेरो शुभकामना छ। दर्शक, अन्तिममा चलचित्र सोल्टिनीको बारेमा कुराकानी गरौँ। सोल्टिनी चलचित्र जुन असोजको 3 गते आउने कुरा थियो, तर जारी 2 भन्ने फिल्म आएपछि यो सिनेमा त्यो डेटबाट पोस्टपोन भएको छ र अब यो सिनेमा आउने भएको छ तिहारको भाइटिकामा, अझ भनौँ कार्तिकको 6 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ प्रकाश सपुत र परीक्षा लिम्बूको मुख्य भूमिका छ। अन्तर्जातीय प्रेम कथालाई यो सिनेमाले पर्दामा उतारेको छ। निर्देशकले सामाजिक कथावस्तुलाई गजबले फिल्ममा देखाएको र दर्शकले मन पराउने विश्वास गरेका छन्। भाइटिकामा आउँदैछ चलचित्र सोल्टिनी, प्रतीक्षा गर्नुहोस् र यसको टिमलाई धेरै धेरै बधाई तथा शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।